वर्तमानमा कहिल्यै सुख दुःख आउँदैन, न सुख न दुःख केही पनि छैन। वर्तमानमा एउटै मात्रै कुरा छ, त्यो हो सच्चिदानन्द। वर्तमान चैतन्य छ, वर्तमानमा मात्रै चेतना छ। चेतना भूत र भविष्यमा छैन, यो त हाम्रो चेतना भागेर गएको हो। भूत र भविष्यमा सम्झना र कल्पनामा त हाम्रो चेतना दौड्यो, उता कता कता गयो। यदि भूत र भविष्यमा गएको चेतनालाई खिचेर यहाँ ल्याउने हो भने वर्तमानमा मात्रै चेतना छ। वर्तमानबाटै उत्पत्ति भएको चेतना भूत र भविष्यमा जाने हो। चेतनाको उद्गम स्थल नै वर्तमान हो। त्यसकारण वर्तमान चैतन्य छ, वर्तमान चेतनाले भरिएको छ। चेतना त मात्रै वर्तमानमा मात्रै छ। भूत र भविष्यमा गयो त्यो बेग्लै कुरा हो, त्यो चाहिँ खिच्यो। विषयमा हाम्रो चेतना गयो त्यो अलग कुरा हो, तर विषयमा जाने चेतना वर्तमानमा छ, यो क्षणमा छ। यो क्षण चैतन्यताले पूर्ण छ र यो क्षण नै सत्य हो। कल्पना सम्झना यी सब असत्य हुन्। त्यसकारण वर्तमान क्षण सत्य हो, वर्तमान क्षण चैतन्य हो र वर्तमान क्षणमा आनन्द मात्रै छ, अरू केही छैन। न यहाँ सुख न दुःख, न राम्रो न नराम्रो, न ठिक न बेठिक, न धर्म न अधर्म, केही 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 छैन। सम्पूर्ण विषयहरूबाट मुक्त छ वर्तमान क्षण। वर्तमान शुद्धतम छ। भूतमा फोहोरहरू हुन सक्छन्, कल्पनामा हुन सक्छन्, वर्तमानमा केही पनि छैन। शुद्धतम सच्चित आनन्द। वर्तमान क्षण नै सच्चिदानन्द हो, किनभने वर्तमान क्षण सत्य हो, वर्तमान क्षण चैतन्य छ र वर्तमान क्षण आनन्दले भरिएको छ। सच्चिदानन्द भनेकै वर्तमान क्षण हो। वर्तमानमा बसौँ। वर्तमानमा बस्ने सानो तरिका प्रयोग गरेर हेरौँ। जस्तो हामी कुनै पनि विधिलाई लिन सक्छौँ, शरीरलाई पनि लिन सक्छौँ, शरीरका संवेदनाहरू अथवा स्पर्शलाई पनि लिन सक्छौँ, ध्वनिलाई पनि लिन सक्छौँ, आवाजलाई, हामी दृश्यलाई लिन सक्छौँ, गन्धलाई लिन सक्छौँ, स्वादलाई लिन सक्छौँ, श्वासलाई पनि लिन सक्छौँ। अहिले छोटो श्वासको विधि प्रयोग गरेर हेरौँ, वर्तमानमा कसरी रहन सकिन्छ। आउँदै जाँदै गरेको श्वासलाई याद गर्नु वर्तमानतिर जाने ढोकामा पुग्नु मात्रै हो, वर्तमानमा छिरिँदैन। ध्यानको विधि हुन्छ। ध्यानमा के सिकाइन्छ? तिमी अरू केही नगर, आउँदै जाँदै गरेको श्वासलाई याद गर। श्वास भित्र गयो थाहा पाऊ, श्वास बाहिर गयो थाहा पाऊ। यो पहिलो तह हो। यति गर्दैमा वर्तमान क्षणमा प्रवेश गर्न चाहिँ सकिन्न, तर जाने बाटो चाहिँ यही हो, आउँदै जाँदै गरेको श्वासलाई अनुभव गर्नु। यो श्वासलाई जब आयो गयो श्वास अनुभव गर्छौँ, त्यो बेलामा म अनुभव गर्नेवाला अथवा श्वासलाई हेर्नेवाला अलग र श्वास चाहिँ अलग भन्ने अनुभव हुन्छ। त्यसकारण म दुईटा छु। जबसम्म म द्वैत छु वर्तमानको अनुभूति हुन सक्दैन, किनभने श्वास त पल पल आउने र जाने भइरहेको छ। त्यसकारण यो प्रकृति हो। श्वास आउनु श्वास जानु प्रकृति हो। त्यसकारण प्रकृतिमा बसेर त्यो वर्तमान त्यो स्थिरतालाई अनुभव गर्न सकिँदैन। वर्तमान क्षणलाई विष्णु भनिन्छ। विष्णु भनेको वर्तमान क्षण हो। प्रकृति भनेको लक्ष्मी। प्रकृति चलायमान छ, तर त्यो हामीलाई त्यो विष्णुमा बस्नु छ, भगवानमा पुग्नु छ। त्यो भगवान भनेको वर्तमान। यो क्षणमा रहनको लागि प्रकृतिलाई नसमाइकन चाहिँ हुँदैन, त्यत्तिकै हाम फाल्न सकिँदो रहेछ। त्यही भएर भनियो पहिला लक्ष्मी अनि नारायण। बिना लक्ष्मी नारायणको दर्शन हुन सक्दैन है। पहिला लक्ष्मीलाई समाउ भनियो र नाम नै त्यस्तै रह्यो। नारायण लक्ष्मी भनिँदैन, लक्ष्मी नारायण भनिन्छ। पहिला प्रकृति अनि मात्रै त्यो पुरुषसम्म पुग्न सकिन्छ। पुरुष भनेको स्थिरता, प्रकृति भनेको चञ्चलता। यो श्वास त चञ्चलतामा छ, आयो गयो यो त प्रकृति हो, तर यो प्रकृतिभित्र पुरुष छ। श्वासलाई अनुभव गर्नुभयो, श्वास आयो श्वास गयो, तर यो आउने जाने श्वासको बीचमा दुईटा मोड छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो मोडलाई याद गर्नु छ। श्वास आयो अनि गयो, जाने बेलामा श्वास आएर फर्किन्छ, जाने बेलामा एकैछिन श्वास स्थिर हुन्छ।
त्यहाँ रोकिन्छ। श्वास गयो अनि फेरि मोडिएर आउने बेलामा त्यहाँ पनि स्थिरता छ, एकैछिन रोकिन्छ। जब श्वासलाई हामी हेर्न थाल्छौँ, आउने जाने गरेको, आउँदै जाँदै गरेको श्वासलाई हेर्ने होइन, त्यो मोडलाई चाहिँ हेर्ने, जहाँ दुईटा श्वास जोडिन्छ, आउने र जाने जो श्वासको सङ्गम छ, त्यो मोडलाई हेर्ने। यसैलाई साँझ भनिन्छ। साँझको अर्थ सन्धि, सीमा, दुईटा श्वासको सीमा। एउटा श्वास भित्र गयो, अर्को श्वास बाहिर गयो, त्यो दुईटा श्वासलाई जोड्ने जोड, त्यसैलाई त योग भनियो नि। जसले दुईटा श्वास जोड्यो त्यही योग हो। त्यो श्वासको बीचको भाग, त्यो स्थिर भाग, त्यसलाई श्वास आयो अनि मोडियो त्यो बेलाकोलाई पनि याद गऱ्यौँ, श्वास गयो अनि फर्किँदाखेरिको मोडलाई पनि याद गऱ्यौँ। त्यो मोडलाई याद गर्दा गर्दै एउटा क्षण यस्तो आउँछ, दुईटै मोड एकै ठाउँमा हुन्छ, जोडिन्छ, नजिक आउँछ। पहिला त मोडको दूरी थियो, पछाडि बिस्तारै नजिक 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 आयो। जति नजिक त्यो मोड आउँछ त्यति आनन्द विभोर हुन्छ व्यक्ति, यति धेरै आनन्द हुन्छ हिसाब रहन्न, मात्रै श्वासबाट आनन्द। श्वास नजिक हुँदै गयो, आनन्द बढ्दै गयो, त्यो दुईटा मोड नजिक हुँदै आयो, नजिक नजिक नजिक। एउटा क्षण यस्तो आउँछ दुईटै मोड जोडियो जस्तो अपार आनन्दको अनुभूति हुन्छ। र आनन्द कहिले अनुभूति हुन्छ? वर्तमानमा हुन्छ। आनन्द आयो भन्ने बित्तिकै भोलि आनन्द हुँदैन, हिजो आनन्द हुँदैन, अहिले आउँछ यतिखेर आनन्द। जब त्यो आनन्दमा व्यक्ति गयो कि वर्तमानलाई समाइहाल्यो नि, वर्तमान त आनन्दमा छ, आनन्द नै वर्तमान हो। किनभने आनन्द भूत र भविष्यमा आउँदैन, आनन्द जहिले पनि वर्तमानमा आउँछ। अब समात्यो व्यक्तिले वर्तमानलाई, वर्तमान खाली छ भने खाली ठाउँमा टिक्न सक्दैन। निराकारमा व्यक्ति कसरी टिक्न सक्छ? केही न केही समाउने ठाउँ चाहिन्छ र यो खाली वर्तमानमा समाउने क्षेत्र भनेको आनन्द हो। सच्चिदानन्दलाई नसमाइकन कुनै विकल्पै छैन। यदि यो भूत र भविष्यबाट मुक्त हुनु छ भने वर्तमानको सच्चिदानन्दलाई समाउनुपर्छ। यही सच्चिदानन्द नै ईश्वर हो, सत्य हो वर्तमान, चैतन्य छ, चैतन्यता वर्तमानमा मात्रै छ र आनन्दमय छ। यो सच्चिदानन्द नै ईश्वर हो र यो सच्चिदानन्द वर्तमान हो। वर्तमान भन्नु र सच्चिदानन्द भन्नु एउटै हो, यही छ। र यहाँ बस्ने तरिका आनन्दलाई समाउने, आनन्द त्यत्तिकै आउँदैन। आनन्द ल्याउनको लागि श्वासलाई समाउने, श्वासको पनि त्यो मोडलाई समाउने। श्वास आयो गयो पहिलो तह, श्वासको मोडलाई याद गर्ने दोस्रो तह, त्यसपछि जति श्वास घट्दै जान्छ आफै आनन्द आउँछ। त्यो आनन्दमा पुरै आफूलाई समाहित गरिदिने तेस्रो तह।